नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2082 साल माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछु। राशिफल अन्तर्गत सातौं राशि तुला राशि। तुला राशिका लागि माघ महिनाको प्रारम्भमा द्वितीय भाव धनस्थानमा मङ्गल, तृतीय भाव पराक्रम स्थानमा बृहस्पति, शनिश्चर र केतु, चतुर्थ भाव सुख स्थानमा सूर्य र बुधको बुधादित्य योग, पञ्चम भाव विद्या स्थानमा राशि स्वामी शुक्र र भाग्य स्थान नवम भावमा राहु ग्रहको उपस्थिति रहनेछ। यस क्रममा 15 गते बुध ग्रहले पञ्चम भावमा, राशि स्वामी शुक्र ग्रहले षष्ठ भावमा र 28 गते मङ्गलले तृतीय भावमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिबाट सुख भावमा रहेको सूर्यको प्रभावले आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय अथवा नोकरीको सन्दर्भमा अथवा वैदेशिक पर्यटनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। तपाईँ विवाहित हुनुहुन्छ भने पति अथवा पत्नीले बढुवा अथवा प्रशंसा पाउने ग्रह योग रहेको छ। यो समय घमण्ड र जिद्दीपना बढ्ने समय पनि रहेको छ। सवारी हाँक्दा र बाटो काट्दा सावधान र सचेत हुन आवश्यक छ। यस्तै प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाउनुहुनेछ। यद्यपि व्यावसायिक क्षेत्रमा लिएको अडानले फाइदा दिलाउनेछ। यो समय कडा मेहनत र परिश्रम गर्ने महिना पनि रहेको छ। कष्टप्रद परिश्रमका कारण छिट्टै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने ग्रह गोचर रहेको छ। मन कुकर्म र गलत आचरणतर्फ आकर्षित बन्न सक्छ। मातापिता र अभिभावक वर्गको स्वास्थ्य स्थितिप्रति चिन्ताको विषय बन्नेछ। राशि स्वामी शुक्र ग्रहले पाँचौं र छैटौं भावको यात्रा गर्ने महिना हुनेछ। पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बन्नेछन्। उच्च महत्त्वाकांक्षाले प्रश्रय पाउने हुँदा बुद्धि विवेकले काम लिन सकिने छैन। भूमिबाट प्रशस्त लाभ मिले पनि घर जग्गा अथवा स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। आमाको स्वास्थ्य बिग्रनाले त्यसप्रति चिन्ता बढ्नेछ। अरूको भर पर्दा चिताएको काम रोकिन सक्छ। कसैलाई चित्त नबुझ्ने व्यवहारले समस्या निम्तिनेछ भने निकटहरूसँग बिना कारण विवाद हुन सक्छ। तर पनि साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ। मेहनत गर्दा व्यवसायमा फाइदै हुनेछ। लगनशीलताले अप्ठ्यारो ठानिएका काम पनि सम्पादन हुनेछ। कृषितर्फ पछि फाइदा हुने कामको थालनी हुनेछ। भाग्यले मन मिल्ने प्रेम पात्र जुराउन सक्छ। यसैगरी पारिवारिक जीवन सुखद रहनेछ। व्यापार वाणिज्यबाट लाभ मिल्नेछ। परिवारमा एक किसिमको जमघट र रमाइलो वातावरण सिर्जना हुनेछ। यात्राबाट लाभ हुनेछ। शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्ने छैनन्। खास गरी तुला राशिका विद्यार्थीले प्रसिद्धि र सम्मान पाउने ग्रहयोग रहेको छ। गृहिणीहरूले लामो समयदेखिका महत्त्वाकांक्षा पूर्ण गर्नेछन्। घरमा कुनै माङ्गलिक कार्य सम्पन्न हुनेछ। कर्मचारीले भने बेकारको विवाद र तनावको स्थितिबाट गुज्रनु पर्ने देखिन्छ। व्यापारीले आर्थिक पक्षमा राम्रो उपलब्धि पाउने महिना हुनेछ। यस महिनामा ग्रहजन्य उपचारका लागि गाई वा गोरुलाई चारो, चोकर, घाँस अथवा गहुँ खान दिएमा शुभ फल प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। सामान्यतः यस महिनाको अर्थात् माघ महिनाको 1, 2, 3, 10, 11, 12, 20, 21, 22 र 29 गते तपाईँका लागि दिन अशुभ रहने भएकाले यी दिनमा तपाईँ निकै सचेत हुन आवश्यक।